Welcome to BTI Tips YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको एडभान्स बेसिक कम्प्युटर सिकाइको भाग 9मा, एपिसोड 9मा म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा लोगो डिजाइन कसरी गरिन्छ यसको तरिका सिकाउने छु स्टेप बाई स्टेप। यो भन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा पेज सेटअप कसरी गर्ने, त्यसैगरी बुक डिजाइन गर्नको लागि कुन साइजमा पेज सेटअप राख्ने, मार्जिन कसरी राख्ने, मिलाउने, यो सबै कुराहरू मैले सिकाएको थिएँ एपिसोड 8मा, भाग 8मा। आजको यो एपिसोड 9मा म तपाईहरुलाई स्टेप बाई स्टेप कुनै पनि स्कुल, अफिस, सङ्घ संस्थाको लोगो कसरी डिजाइन हुन्छ माइक्रोसफ्ट अफिस वर्डमा, यो तरिका तपाईहरुलाई म आज हेराउने छु। So let's start the our topics.
जसको लागि हामी गर्नेछौँ एमएस अफिस वर्डलाई ओपन र न्यू सिट लिएर म इन्सर्टमा क्लिक गरेर जानेछु सेप्समा र सेप यो डबल गोलाकार आइकनमाथि क्लिक गरेर म सिफ्टको साथ ड्र गरिहालेँ। यहाँनिर सेपलाई गोलाकार सेप ड्र भइसकेपछि अब सेपको यो एउटा पोइन्ट हुन्छ, यस पोइन्टमा क्लिक गरेर तपाईलाई चाहिने साइज यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि म यसको कलर राख्नेछु व्हाइट। लोगोभित्र संस्थाको नाम दिनको लागि इन्सर्टमा क्लिक गरेर वर्ड आर्टमा गएर यो न्युएस्ट वर्ड आर्ट हो, मलाई ओल्ड स्टाइलबाट चाहिएको छ, जसको लागि फाइलमा गएर म जानेछु सेभ एजमा र त्यसपछि ब्राउजमा गएर म डेस्कटपमा सेभ गरेर राख्छु यो फाइललाई। जसको लागि यो लोगो फोल्डरमा क्लिक गरेर सेभ टाइपमा गएर 97 2003 टेम्पल साइज टाइप लिने र त्यसपछि यहाँनिर फोल्डरको नाम राखिदिने, फाइलको नाम लेख्ने र सेभमा गरिदिने क्लिक। क्लिक गरिसकेपछि अब तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउनेछ। कन्टिन्यूमा गर्नुहोस् क्लिक र त्यसपछि अब म जानेछु फेरि वर्ड आर्टमा। हेर्न सक्नुहुन्छ मेरो पुरानो स्टाइलवाला वर्ड आर्ट आएको छ। यसमा म संस्थाको नेम राख्नेछु Barju technical institute. Barju technical institute लेखिसकेपछि ओकेमा गरिदिने क्लिक र त्यसपछि यसमाथि क्लिक गरेर वार्प टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्टमा गर्छु क्लिक। चेन्ज सेपमा गएर सेप चेन्ज गरेर एडजस्ट गरेर अब गोलाकारभित्र तपाईको टेक्स्ट जुन लेख्नुहुन्छ तपाईँ त्यसलाई एडजस्ट गरेर राख्नुपर्ने हुन्छ। यसरी म एडजस्ट गरिहालेँ। जति राम्रोसँग एडजस्ट गर्नुहुन्छ लोगोको डिजाइन त्यति नै राम्रो देखिनेछ। यो अब मेरो एडजस्ट भइसकेको छ। सेप फिलमा गएर म कलर लिनेछु। कलर यसमा राखिसकेपछि अब त्यसपछि मलाई एड्रेस टाइप गर्नु छ यहाँ तल, जसको लागि इन्सर्टमा गएर फेरि वर्ड आर्टमा जानेछु र यो वर्ड आर्टलाई सिलेक्ट गरेर यहाँनिर म बर्जु गाउँपालिका राख्दैछु। तपाईँ कुन ठाउँको लोगो डिजाइन गर्दै हुनुहुन्छ, कुन संस्थाको, त्यही एड्रेस तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। फेरि अब यसमाथि क्लिक गरेर त्यसपछि वर्ड आर्टमा क्लिक गएर गर्ने, त्यसपछि वार्प टेक्स्टलाई सेलेक्ट गरेपछि अब तपाईँ यसरी लेखेको फन्ट जहाँ पनि सारेर राख्न सक्नुहुन्छ। फेरि म चेन्ज सेप लिएर अब यसलाई एडजस्ट गरेर राख्छु गोलाकारभित्र। एडजस्ट तपाईँ जति राम्रोसँग गरेर राख्नुहुन्छ तपाईँको लोगो त्यति नै एट्र्याक्टिभ डिजाइन देखिन्छ लोगोको। त्यसैले अलिकति टाइम बढी नै लगाएर एडजस्ट गर्नुहोस् लेखेको टेक्स्टलाई। एडजस्ट गरिसकेपछि अब टेक्स्टको कलर म चेन्ज गर्छु। टेक्स्टको कलर चेन्ज गर्नको लागि वर्ड आर्टमा क्लिक गरेर सेप फिलमा गएर कलरलाई म सिलेक्ट गरेर राखिहालेँ। कलर सिलेक्ट गरेर लिइसकेपछि अब अलिकति यसलाई म एडजस्ट अझै मिलाएर गर्दैछु। एडजस्ट गरेर राखेँ भने अलिकति हाम्रो लोगोको डिजाइन राम्रो देखिन्छ। त्यसपछि इन्सर्टमा गएर सेपमा गएर स्टार साइन हामी राख्नेछौँ बिचमा, दुवैतर्फ स्टारको साइन यसरी ड्र गर्ने। यो स्टारवाला सेप ड्र गरिसकेपछि अर्को साइडमा पनि म ड्र गर्दैछु। दुवै साइडमा स्टारको साइन ड्र गरेर स्टारको साइनलाई राम्रोसँग एडजस्ट गरेर म मिलाइहाल्छु। यसरी एडजस्ट गरेर मिलाइसकेपछि अर्कोको पनि म साइज अलिकति बढाउनेछु र त्यसपछि स्टारको कलर म राख्छु। स्टारको कलर राख्नुभन्दा पहिले दुवैतर्फको स्टारलाई जति राम्रोसँग तपाईँ एडजस्ट गरेर राख्नुहुन्छ त्यति नै राम्रो एट्र्याक्टिभ डिजाइन देखिन्छ। अब कलर राख्नको लागि सेप फर्मेटमा गएर सेप फिलमा गएर कलर राखिहाल्ने, त्यसपछि फेरि स्टारमाथि क्लिक गरेर सेप फिलमा गएर आफूलाई मनपर्ने कलर स्टारमा राख्ने। राखिदिइसकेपछि अब यो बिचमा गोलाकार बिचमा तपाईँको कुन संस्थाको लोगो हो त्यो संस्थासँग मिल्ने लोगोको फोटो राख्नको लागि अनलाइन पिक्चरमा गर्नुहोस् क्लिक माथि। र त्यसपछि जब सर्च भएर तपाईँको यसरी कोलम खुल्छ, यहाँनिर कम्प्युटर लोगो भनेर टाइप गरेर एन्टर प्रेस गर्नुभयो भने तपाईँको अगाडि यसरी लोगो देखिनेछ। यहाँ मध्येबाट म यो लोगोलाई गर्छु सेलेक्ट र एन्टर इन्सर्ट गरिसकेपछि अब वार्प टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्टमा म गर्छु क्लिक र त्यसपछि यो कम्प्युटरको जुन लोगो फोटो रहेको छ यसलाई एडजस्ट गरेर म लोगोभित्र सेटअप गरिहाल्छु। सेटअप गरिसकेपछि अब हेर्न सक्नुहुन्छ लगभग लोगो डिजाइन हाम्रो भइसकेको छ। अब त्यसपछि तल इन्सर्टमा गएर सेप लिएर यो साइन राख्नुहोस्, झन् तपाईँको लोगो एट्र्याक्टिभ देखिन्छ। यो तपाईँको लोगोको लागि धेरै नै एट्र्याक्टिभ गर्ने आइकन हो। यसको कलर म गर्छु चेन्ज, यसरी कलर सेलेक्ट गरेर म राखिहालेँ। अब त्यसपछि यो भित्र म एजुकेसन टाइप गर्नको लागि यहाँ एजुकेसन लेख्नको लागि इन्सर्टमा क्लिक गरेर वर्ड आर्टमा गएर फेरि म वर्ड आर्टलाई सेलेक्ट गरेर यहाँ एजुकेसन लेख्दैछु। तपाईँको संस्था कुन सेक्टरसँग रिलेटेड छ त्यो सेक्टरको नाम दिने तल, जस्तै कम्प्युटरको लोगो बनाउँदै हुनुहुन्छ भने एजुकेसन राख्नुपर्ने हुन्छ। वार्प टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्टमा म गर्छु क्लिक र यो टेक्स्टलाई ल्याएर म तलको यो बक्समा फिट गर्छु। यसरी एडजस्ट गरेर म बक्सभित्र ठिक साइजमा मेन्टेन गरेर राखिहाल्छु। जति राम्रोसँग तपाईँ लोगो डिजाइन गर्दाखेरि मेन्टेन गर्नुहुन्छ बक्सलाई, त्यसपछि लेखेको टेक्स्टलाई, अनि त्यसपछि तपाईँको जति पनि लोगोमा हुने साइनहरू हुन्छ त्यो साइनहरूलाई राम्रोसँग म्यानेज गरेर मिलाएर लेख्नुभयो भने तपाईँको लोगो त्यति नै एट्र्याक्टिभ डिजाइन हुनेछ। यसरी म एजुकेसन सेटअप गरिहालेँ बक्सभित्र। त्यसपछि रेक्ट्याङ्गल सेप लिएर म ड्र गर्नेछु, जसको लागि इन्सर्टमा गएर सेप्समा क्लिक गरेर रेक्ट्याङ्गल सेपलाई म यहाँनिर ड्र गर्दैछु। यसरी रेक्ट्याङ्गल सेप ड्र गरिसकेपछि वार्प टेक्स्टमा गएर बिहाइन्ड टेक्स्टमा गर्छु म क्लिक। सेप लाइनमाथि क्लिक गरेर सेप आउटलाइनमा गएर आउटलाइनको साइज म 3 पिटीमा राखिहालेँ र फेरि सेप आउटलाइनमा गएर कलर म चुज गरेर राखिदिएँ। यति गरिसकेपछि अब हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो लोगो डिजाइन भइसकेको छ।
साथीहरू, आजको यो भिडियोमा तपाईहरुको बुझाइ कस्तो रह्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोला ताकि अर्को नयाँ भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन मार्फत जानकारी हुनेछ। र यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।